गोरुबथान जीपीएसकेएसलाई को तर्फबाट सिआई ग्रेस्मी लेप्चालाई यसरी सोसाइटीको चेयरम्यान गङ्गा हाङखिमज्यूको बाहुलीबाट यो एउटा उहाँलाई उपहार प्रदान गरिरहेका छन्।
सहयोग, स्वास्थ्य सुझावको लागि हामी कृतज्ञता साथ यो मायाको चिन्ह प्रदान गर्नेछौँ।
तपाईँहरूलाई म यसरी देखाइरहेको छु
हुन्छ, त्यो राखिदिनुहोस् उहाँलाई चाहिँ।
यो नयाँ आयाम गोरुबथान जीपीएसकेएसको।
हाम्रो एबो सर उहाँ फर्किसक्नु, दुईजना गएर उहाँलाई हामी भेट गरी
विशेष गोरुबथान जीपीएसकेएसका या जति पनि बोर्डका हुनुहुन्छ उहाँहरूलाई पनि यो मायाको चिन्ह सिआई ग्रेस्मी म्याडमको बाहुलीबाट यसरी प्रदान गरिएको छौँ। र विशेष हामी समक्ष यहाँ तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु यो नयाँ आयाम जीपीएसकेएसको लिमिटेडको यो नयाँ आयाम यसरी यो शुभारम्भ भएको छ। यो तपाईँहरूलाई म देखाउँछु। म चेयरम्यानसँग पनि म कुराकानी गर्ने प्रयास छु। हामी यहाँ अशोक राई देख्दैछौँ, उहाँहरू बोर्ड अफ मेम्बर हुनुहुन्छ जीपीएसकेएसको लिमिटेडका रोहित राई, यसरी नै हामी यहाँ जितराज राई हामी यहाँ देख्दैछौँ। विशेष यहाँ जितराज राई है, यसरी यहाँ बबिता थापा। तपाईँहरूलाई हामी एउटा फोटो सेसन उहाँले गर्छु यो तपाईँहरूलाई म यसरी यो देखाइरहेको छु। यो फोटो सेसन भइरहेको छ। मायाको चिन्ह गङ्गा सुब्बा एसएसजीका कोअर्डिनेटर यहाँ हामी अविनाश मुखिया पनि देख्दैछौँ, उहाँ स्टाफ हुनुहुन्छ
हातबाट उहाँलाई पनि यो मायाको चिन्ह प्रदान गर्नेछौँ र आशा पनि गर्छौँ आउँदो दिनमा खालि यो एउटा रुटिन मात्र नभएर अझ हौसलाको साथमा, दोगत उत्सवको साथमा सोसाइटीको हितमा काम गर्नुहुनेछ भन्ने कुरा पनि हामी आशा व्यक्त गर्दछौँ।
अविनाश मुखिया। त्यसरी यहाँ सुस्मिता सन्यासी यो नयाँ आयाम ओङ्लेजी स्वागत छ।
धन्यवाद अनि नमस्कार गोरुबथान च्यानललाई अनि हेरिरहने सम्पूर्ण दर्शकहरूलाई पनि न्यानो अभिवादन।
ओङ्लेजी, तपाईँहरूको कार्यकाल मोटामोटी 3 वर्ष हुँदैछ है।
हजुर
3 वर्ष पुग्दा नपुग्दा 25 वर्षसम्म कार्यरत भएका क्षमता राईले उहाँले अब रिजाइन दिनै पर्ने उहाँको अवस्था त्यसरी अघि मसँग कुराकानी पनि गर्नुभएको छ।
हजुर।
त्यो म तपाईँहरूलाई उहाँलाई बिदा दिँदा कस्तो महसुस गर्नुभयो?
क्षमता अब हाम्रो गाउँले है, उहाँहरूसँग हाम्रो अघिदेखि नै हाम्रो साइनो पनि छ, सम्बन्ध पनि छ अनि पहिलेबाट हामी चिन्छौँ। क्षमताको ब्याङ्क भन्दै म आफै पनि एज अ एकजना कस्टमरको हैसियतमा, एकजना सदस्यको हैसियतमा सोसाइटीमा जाने गर्थेँ। अनि बोर्डमा चयन भएर आइसके पछाडि त हामीले 3 वर्षको अवधि उहाँसँग बितायौँ, धेरै सुख दुःखको पलहरू व्यतीत गऱ्यौँ। धेरैपल्ट अब सायद हामी बिचमा भनाभन भयो होला इत्यादि इत्यादि कुराहरू है, कामहरू मिलेर गऱ्यौँ, धेरैवटा कुरामा सफलता पायौँ इत्यादि थुप्रै अनुभवहरू छ हामीसँग है। अनि अब उहाँले उहाँको आफ्नो अवस्था कारणले स्वेच्छाले उहाँले अब म काम गर्न सक्दिनँ र म अवकाश लिन्छु भनेर भन्नुभयो। उहाँले धेरै अगाडिदेखि नै यो त भन्नु हुँदै थियो, तर पनि अब हामीले उहाँलाई तपाईँ त यहाँको सबैभन्दा सिनियर स्टाफ हुनुहुन्छ, तपाईँले जस्तो पारा सबै सदस्यहरूलाई एउटा कोअर्डिनेसनमा राख्नु भएको छ, परिचय साट्नु भएको छ, अनि सबैले नै क्षमताको ब्याङ्क भनेर चिन्ने ठाउँ, अनि तपाईँ जानु हुँदैन भनेर हामीले बारम्बार भनिरह्यौँ। तर पनि एउटा समय आयो अब उहाँले नसक्ने अवस्थै भयो अनि उहाँले अब म सक्दिनँ नै यहाँदेखि भन्नुभयो पछाडि अब हामीले उहाँलाई अब बिदा दियौँ। यो 3 वर्षको अवधि सँगै मिलेर हामी नभएको पनि महिनामा 2-3 पल्ट त हाम्रो भेट हुन्थ्यो। एज अ सेक्रेटरी म सोसाइटी जानै पर्ने भिजिट हुन्थ्यो, महिनामा हाम्रो मिटिङ हुन्थ्यो, भेटघाट हुन्थ्यो, बातचित हुन्थ्यो। अनि आज उहाँलाई हामीले बिदा गर्दै गर्दा भित्रदेखि एक प्रकारको खल्लो भइरहेको छ, तर पनि अब समयलाई हामीले मान्नु पऱ्यो, समयको मागलाई बुझ्नुपर्छ। र अब म एउटै कुरा भन्न चाहन्छु, हामीले बिताएको ती 3 वर्ष साथमा काम गरेको अनुभवहरूलाई चाहिँ सधैँ नै मिस गरिरहनेछु।
ओङ्लेजी सुन्नुहोस् न, तपाईँहरू जाँदा अघि पनि भन्नुभयो अब निकै गाह्रो भयो 3 वर्षमा, तर ब्याङ्कले निकै उन्नति गरे क्या। अब अघि तपाईँले भन्नुहुँदै थियो यो मिटिङ भनेको चाहिँ के अरे सिङ्गडा खाने मिटिङ भनेर भन्थ्यो भनेर कतिजनाले भने, तर मान्छेको सोच किन त्यस्तो भयो त?
हजुर।
तर आज आएर परिवर्तन भयो, 500 भन्दा धेरै छ सदस्यहरू, तर पनि हाम्रो मान्छे, म पनि एउटा सदस्य, ब्याङ्क थाप्ने बेलामा भिड हुन्छ नि त, यस्तो वार्षिक सभामा चाहिँ किन उपस्थित हुँदैन?
यसको लागि त के भन्छौँ भन्दाखेरि अब समयको एउटा परिवर्तनको कुरा हो यो चाहिँ है। अनि सोसाइटी भनेको चाहिँ अब कोअपरेटिभ सोसाइटी एउटा सहकारी संस्था है, जहाँ चाहिँ सबैजनाले मिलेर काम गर्नुपर्ने ठाउँ हो। अनि यहाँ सबैजनाको सेयर हुन्छ, अनि सोसाइटीले गरेको जुनै पनि व्यवसाय जहाँबाट प्रफिट हुन्छ सबै सदस्यहरूको नै समान अधिकार हुन्छ भन्ने ठाउँ चाहिँ यो हो। तर अब अहिलेसम्म के भयो भन्दाखेरि अब म त्यो सबै कुरो भित्रबाट त अब मलाई थाहा छैन, तर पनि अब यसो कोही कोही बेला अनुभव हुन्छ हाम्रो सदस्यहरू चाहिँ अब उहाँहरू लोन लिने समयमा आउनु, उहाँहरूको सोचमा सायद अब यो चाहिँ यहाँ चाहिँ अब विशेष कृषि लोनहरू दिइन्छ सस्तोमा है, अनि हामीले त्यो लगेर हाम्रो कृषि गर्नुमा है, अदुवा रोप्नुमा, अरू कुनै कुरो रोप्नुमा खर्च गर्नुपर्छ, अनि त्यस पछाडि हामीले वर्षमा सठिकसँग फर्काइदिनुपर्छ भन्ने एक प्रकारको अब आदत पनि बस्यो होला उहाँहरूलाई। तर पनि अब मलाई लाग्दैछ अहिले वर्तमानमा एउटा परिवर्तन दर्ता छ, धेरैजना नयाँ सदस्यहरू आउँदैछन्, पुरानोहरू पनि धेरै सक्रिय छन्। यहाँ अघि हामीले हाम्रो सभामा देख्दै थियौँ धेरैजना वृद्धहरू उहाँहरू अवकाश लिने उमेरमा पनि हामीसँग मिटिङहरूमा हुँदैछ भने एउटा पोजिटिभ कुरा हो यो, यसले राम्रो कुरा गर्दैछ। अनि अर्को तपाईँले प्रश्न गर्नुहुँदै थियो है, अब हामी त 3 वर्ष अगाडि आयौँ है, त्यति बेला आउँदाखेरि हामीले कुन कुन कुरालाई सामना गऱ्यौँ भन्दाखेरि चाहिँ धेरै कुरा त होइन यो कुरा, तर के थियो भन्दाखेरि बिचमा बोर्ड थिएन, अनि धेरै लामो समयसम्म इलेक्सन नहुँदाखेरि चाहिँ अब किन भन्दाखेरि सोसाइटीहरू चाहिँ यो कोअपरेटिभ सेक्टर चाहिँ तपाईँको बोर्डले चलाउने संस्था हो, यो बोर्ड अनि सदस्यहरूको समागममा चल्छ नि, बोर्डले चाहिँ नेतृत्व गर्छ, तर बोर्ड नहुँदाखेरि चाहिँ धेरैवटा कामहरू हुन सकेन, जसको कारणले गर्दाखेरि पनि अब हाम्रो जो सदस्यहरू जसले चाहिँ अब रोटेसनमा लोनहरू लाने कामहरू गर्दै थिए है, अहिले लग्यो अनि काममा प्रयोग गर्यो, त्यहाँबाट उठायो तिर्यो, फेरि नयाँ लोन लग्यो, फेरि काममा हाल्यो, तर अब रोटेसन हुनु नसक्दा पनि धेरैजना हाम्रो मेम्बर्सहरू चाहिँ ओडी भएको रहेछ, ओभरड्यू भएको रहेछ है। अनि जसको कारणले गर्दाखेरि चाहिँ अब हामीले त्यो सामना गऱ्यौँ, किनभने सोसाइटीमा फन्डमा पैसा थिएन, लोन माग्नेहरूको जमात पुरा पुरा आयो, धेरैजना रिसायो, धेरैजनालाई हामीले सम्झायौँ, काउन्सिलिङ गऱ्यौँ, थुप्रो थुप्रो मिटिङहरू गऱ्यौँ हामीले, अनि उहाँहरूलाई काउन्सिलिङ तपाईँहरूले साथ दिनुहोस्, हामी काम गर्छौँ। अनि अहिले अब हामी यो 3 वर्षको अवधिमा आज आउँदा मलाई अनुभव हुँदैछ, अघि हाम्रो अविनाशज्यूले भन्दै हुनुहुन्थ्यो है, हामीले कति लोनहरू बाँडेको रहेछौँ भनेर भन्दै गर्दाखेरि हामीले जुन समयमा हामीसँग बाँड्ने पैसा थिएन है, तर अब अहिले हामीले लोन दिन सक्दै रहेछौँ। अनि म मेम्बर्सहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि अब पोजिटिभ हुनुहोस्, हातमा हात बाँटेर काम गरौँ, भोलिको दिनमा हामीले डिभिडेन्डहरू बाँड्न सकौँ भन्ने कुरा छ। हजुर
सुन्नुहोस् न, सबैजना सदस्यहरूलाई उपस्थिति गराउनु लगाउ अब बोर्डले के पाइला चाल्नुपर्छ होला? 500 भन्दा माथि छन्, किनभने आज 50% पनि थिएन।
हजुर
अघि तपाईँहरूले मन सिआई म्यामले मन पनि दुखाउनु हुँदै थियो।
हजुर हजुर।
योपालि तपाईँहरूको एउटा सिस्टम आएको छ, अब वार्षिक सभामा जे पारित हुन्छ बोर्डले के कति लोन दिनुपर्ने हो त्यही नै अनुसारले लोन दिन्छ भन्ने कुरोहरू थियो, त्यो के हो?
वार्षिक आमसभा भनेको चाहिँ सबैले आफ्नो राख्ने कुरा अनि ठुलो समूहमा जमातमा, कि अघि मैले भन्दै थिएँ सहकारी संस्था चाहिँ सबैको सेयरले चल्ने हो नि, मेरो पनि सेयर छ त्यहाँ, त्यो कारण म मेम्बर हो, तपाईँको पनि सेयर छ, तपाईँ पनि मेम्बर हो, अनि मेरो जति अधिकार छ तपाईँको पनि अधिकार हो। अनि वार्षिक आमसभा चाहिँ अरू सभाहरू चाहिँ हामी बोर्ड मात्रै बस्छौँ है, त्यसमा हामीले कतिवटा कामहरूलाई पास गरेर काम गर्छौँ, जुन जुन कुरा गर्नु अब सक्षम हुन्छौँ। अनि अरू धेरैवटा ठुलो ठुलो एजेन्डाहरू जति पनि छ त्यो चाहिँ अब यहाँ आमसभामा, किन भन्दा यहाँ मेजोरिटीले पास गर्ने ठाउँ हो नि त यो चाहिँ, त्यो कारण यहाँ गर्न सक्छ। अनि तपाईँले भन्नुभएको प्रश्नमा है, अब हामीसँग 500 भन्दा बेसी मेम्बर छ, हुनु चाहिँ अब 500 भन्दा बेसी मेम्बर हामीसँग छ, तर सबै मेम्बर एक्टिभ चाहिँ होइन, किन भन्दाखेरि अब धेरैजनाले उहाँलाई लोनको आवश्यकता छैन होला, उहाँले लोन लिनुभएको छैन, अनि धेरैजना नयाँहरूले लिँदै हुनुहुन्छ। अनि त्यो हिसाबले अब एउटा एभरेज नम्बरमा अब हामीसँग एक्टिभ मेम्बरहरू छन् है। तर पनि अब दुःख लाग्दो कुरा अब सबै एक्टिभ मेम्बरहरू पनि सभामा आउन सकेको छैन। सायद अघि मैले भन्दै थिएँ, सायद त्यही कुरा पो उहाँहरूले बुझ्दै हुनुहुन्छ कि अब हामीलाई जनवरीमा लोन लानुपर्छ, डिसेम्बरमा बुझाउनुपर्छ भन्दै बुझ्नु हुँदैछ कि। तर म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सहकारी संस्था हामी सबैजनाको हो, साझा सम्पत्ति हो, साझा ठाउँ हो, सबैजना नै मिलेर आउनुपर्छ, हामी पनि आउनुपर्छ, तपाईँहरू पनि आउनुपर्छ, अनि मिलेर काम गरौँ, भोलि दिन उन्नति गर्नुपर्छ।
Thank you so much उमेनजी।
हजुर।
गङ्गा सर स्वागत छ।
नमस्कार।
कस्तो महसुस गरिराख्नु भएको छ तपाईँको बहिनी 25 वर्ष ब्याङ्कमा काम गरेर अवकाश प्राप्त हुनुभएको होइन? उहाँको अघि पनि भन्नुभयो पारिवारिक अब त्यस्तै मेरो अवस्था भएकोले मैले रिजाइन दिनु पर्यो। तपाईँ बोर्डको चेयरम्यान हुँदा है उहाँले रिजाइन दिए र आफ्नो बहिनीले आज रिजाइन दिँदा तपाईँहरूले सम्मान दिँदा कस्तो महसुस गर्नु?
यो त अब भन्नै पर्दा यो एउटा दुःखको कुरो हो खासमा, तर मान्छेलाई बाध्यता हुन्छ, बाध्यताले गर्दा उसले रिजाइन लिनु कर लाग्यो, नत्र भने त उमेर समय थियो होइन, उसको अवदान राम्रै थियो, तर उसको आफ्नो व्यक्तिगत परिस्थितिले गर्दा उसले रिजाइन दियो। जुन प्रकारले रिजाइन दियो उसलाई त्यस्तै प्रकारले हाम्रो कोअपरेटिभ सोसाइटी बिओडी लगायत सम्पूर्ण मेम्बरहरूको तर्फबाट हामीले उहाँलाई भव्य रूपमा नै फेयरवेल गऱ्यौँ। सायद बहिनी पनि खुसी नै होला भन्ने म आशा गर्छु।
गङ्गाजी सुन्नु समाचार, कोअपरेटिभ गोरुबथान जिपिएस केयुएस लिमिटेडसँग तपाईँहरूको एउटा राम्रो नाता भएको जस्तो लाग्यो। तपाईँ अहिले बोर्डको चेयरम्यान, तपाईँको बहिनी एज अ स्टाफ, तपाईँको बाबा जगन्नाथ राईले यो 10 डेसिमल जमिन चाहिँ डोनेट गर्नुभएको छ। कति खुसी हुनुहुन्छ ब्याङ्कसँग तपाईँहरू पुरै सम्बन्ध छ तपाईँहरू?
एकदमै यो ब्याङ्कसित एकदमै हामी रिलेटेड होइन। अब हामी एउटा बिओडी भएर बसेको 3 वर्ष भयो। हुन त पहिला त धेरै सजिलो थियो काम गर्नु बिओडीमा, भने अहिले जुन खालको नयाँ सिस्टमहरू आयो, यो नयाँ सिस्टममा हामीहरू एकैचोटि पस्दाखेरि निकै साह्रो पर्यो। तर अब अलिकति भाइहरू, हाम्रो सेक्रेटरी भाइ ओङ्देन भाइ निकै नै अलिकति एक्टिभ, लगायत अरू हाम्रो बिओडीको मेम्बरहरू निकै एक्टिभ भएकोले गर्दा मोटामोटी अब काम प्रायः सबैले सिक्यो र सजिलो भयो। अब आउने दिनमा आउने भाइहरूले अझ योभन्दा राम्रो गरेर लान्छ भन्ने आशा राख्छौँ हामी।
नयाँ आयाम क्या सुरु भएछ, मलाई एकदमै खुसी लाग्यो, तपाईँलाई बधाई दिन्छु। Board of member, chairman, secretary, CI जति पदाधिकारीहरूलाई तपाईँहरूले एउटा उपहार दिनुभयो, सम्मान दिनुभयो, स्टाफहरूलाई पनि रुपियाँ पैसाभन्दा त्यो ठुलो एउटा सम्मान हो भनेर म महसुस गर्छु। नयाँ आयाम क्या, अब अघि भन्नुहुँदै यो मिटिङ भनेको सिङ्गडा खाने, तर सिङ्गडादेखि परिवर्तन भएर आज सेलरोटीमा आयो। तपाईँहरूको पालामा यो चेन्ज भयो, कस्तो महसुस गर्नुहुन्छ?
यो त एकदमै खुसीको कुरो, अझै परिवर्तन अझै भएर जान्छ। आउने भावी जेनेरेसनले अझै योभन्दा परिवर्तन गरेर लगेर आगामी वर्ष त अझै विभिन्न कल्चरल कार्यक्रमको साथ भव्य रूपमा एजिएम गरिन्छ भन्ने हामीले पनि जमर्को गर्दैछौँ। तर सम्पूर्ण सदस्यहरूले पनि त्यसरी नै यो मेरो ब्याङ्क हो, यो मेरो घर हो, यो हाम्रो प्रोपर्टी हो, हाम्रो साझेदारी प्रोपर्टी हो भन्ने सबैको भावना हुनुपर्छ। जसरी एसएचजीको बहिनीले जुन खालको सेक्रिफाइस दिएर हामीलाई 16वटा एसएचजीले जुन खालको सहयोग गरेको छ, त्यस्तै प्रकारले अरू सदस्यहरूले पनि साथमा साथ काँधमा काँध दियो भने आगुम हाम्रो एजिएम यो हलमा आँट्दैन, त्यस्तो खालको हामीले एउटा विचार आएको छौँ।
अघि तपाईँले भन्नुहुँदै थियो एसएचजीले मात्रै थाम्यो, झन्डै झन्डै नारी पार्टीको प्रोग्राम जस्तो भयो, हाम्रो सदस्यहरू उपस्थित भएन, उहाँहरूलाई ल्याउनुको लागि के गर्नुपर्छ अब?
अब उहाँहरूलाई ल्याउनुको निम्ति त मैले अघि नै एउटा नयाँ आयाम बताइहालेँ। जनवरी महिनामा जुन चाहिँ लोन बाँडिन्छ, अनि त्यो अघि हाम्रो सिआई म्याडमले पनि भन्नुहुँदै थियो एजिएममा जुन पास हुन्छ त्यही कुरा मात्रै माथिको बोर्डले पनि लिन्छ। त्यसले गर्दा अब हामीले जुन चाहिँ एउटा नयाँ लोन फर्मको इस्यु गर्छौँ, लोन बाँड्ने, त्यो एजिएममा नै हामी गर्नुपर्छ भन्ने हामी बिओडीले एउटा पास गर्नुपर्छ जस्तो चाहिँ मैले बुझेको छु। सायद गर्नु पनि पर्छ होला, गर्छौँ पनि होला,
नत्र भनेदेखि उपस्थिति हुँदैन,
नत्र भने उपस्थित हुनु साह्रो पर्छ।
उपस्थिति भएन र फेरि नेगेटिभ क्वेसनहरू आउँछ नि, के भन्न चाहनुहुन्छ?
यो नेगेटिभ क्वेसन आउनु, पोजिटिभ क्वेसन आउनु, यो त साझेदारी घरभित्रको कुरा हो। यसमा यसको उत्तरदायित्व अब हामी बनिहाल्छौँ नि। यसको लागि त
तपाईँहरू आएर ब्याङ्कले धेरै उन्नति गरेका छन्, भोलिका बोर्डका जो चेयरम्यान, सेक्रेटरी र बोर्ड अफ मेम्बरहरूलाई एउटा चुनौती हुन्छ, उहाँहरूले नौलो कुरो गर्नुपर्छ भनेर सोच राख्नुपर्छ। उहाँलाई के भन्न चाहनुहुन्छ? सायद तपाईँहरू अब बस्नुभयो भने त अझै हुन्छ, तर नयाँ आउँछै आउँछन् होला भनेर आएको छ। आएन र तपाईँहरू बस्नुभयो भने सुनमा सुगन्ध हुन्छ। भोलिको आयो भने चाहिँ उहाँले के गर्नुपर्छ अझै ब्याङ्कको लागि?
अझै ब्याङ्कको लागि त भोलि आउने जेनेरेसनहरू त अझै यो जमाना अनुसारको जेनेरेसन छ। त्यसले गर्दा हामी त्यो जमानाको मान्छेले यतिसम्म चलायौँ भने योभन्दा अझै राम्रो चलाएर लान्छ भन्ने चाहिँ आशा राखेको छु, आशा गर्छौँ हामी।
च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ आजको दिन?
च्यानल हेर्ने सम्पूर्ण महानुभावहरूलाई तपाईँले यो तपाईँ हाम्रो प्रोपर्टी कोअपरेटिभ सोसाइटी तपाईँले सबै आएर ग्रामीण क्षेत्रको मान्छेहरूले आएर यहाँ तपाईँले एकाउन्ट खोल्नुहोस्, तपाईँलाई विभिन्न प्रकारको सुविधाहरू छ। तपाईँको एसएचजी लोनमा तपाईँको श्रीमती, तपाईँको छोरीहरूलाई पठाउन सक्नुहुन्छ भने तपाईँ सोसाइटीको एउटा कर्मठ सदस्य भएर तपाईँले यो ब्याङ्कसँग सम्बन्धित भएर तपाईँले तपाईँको जीवनमा धेरै धेरै उन्नति गर्न सक्नुहुनेछ भनेर म यहाँबाट सन्देश दिन चाहन्छु।
विशेष गङ्गा सर अनि ओङ्देनजीलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।